त नाच्नुपर्छ है।
हुन्छ प्रभु।
ल खै हात ल्याऊ, म तिम्रो हात समाएर हिँड्छु। ल ल जाउँ जाउँ, ल ल राम्रोसँग हिँड है राधा। कति सुन्दर भएर आयो कि आज त च्वाप्प मै खाइदिए जस्तो।
जय बोलो श्याम सुन्दर भगवानको राधा कृष्ण भगवानको, श्रीमद्भागवत महापुराणको।
जय जय हो।
हाम्रो विशिष्ट दान 5000 भन्दा तलको दान गर्नुहुने आदरणीय व्यक्तित्वहरूको मैले नाम उच्चारण गर्न गइरहेको छु। विशिष्ट दान प्रदान गर्नुभएको छ तुलसीराम रजौरी, दीपक शाह, रूपमती बस्नेत, हरि बस्नेत, शारदा बराल, पुनाराम सुनार, सीताराम रेग्मी, धावा पौडेल, नारायण भण्डारी, कृष्ण रावत तथा रावत परिवार, गोमा रजौरी, राजकुमार लम्साल, प्यौली केसी, पुष्प बुढाथोकी, पिङ्की रावत, रञ्जिता दाहाल, कृष्ण नेउपाने, ऋषिराम रावत, एकराज शर्मा, यादव पौडेल, सविता दाहाल, बेलाराम गिरी तथा मिना गिरी, हुमा पन्त, नवराज नेउपाने, गीता देवी नेउपाने, टङ्की खड्का, रमेश कुमार आचार्य, नमा भूषाल ज्यू हुनुहुन्छ। त्यसै गरी सुनिता खड्काजी हुनुहुन्छ। उहाँहरूद्वारा विशेष दान प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ सम्पूर्ण दानवीरदाताहरूलाई। जय होस्, कल्याण होस्। हजुरहरूले गरेको यो दान 1 को 10, 10 को 100, 100 को हजारमा परिणत होस्। आदरणीय गुरु दधिराम भण्डारीकी श्रीमती जय राधे। अत्यन्त खुसीको कुरा भयो यो त। आदरणीय मुवा, प्यारी आमा, हामी सबैकी आमा, यस मन्दिरका पुजारी आदरणीय दधिराम सुवेदी बुवाकी धर्मपत्नी श्री जास, हजुरहरूले गरेको यो दान आमाले मैले नभनिकन हृदय खुसी बनाइदिनु भएको छ। पूज्य आमाप्रति मैले उच्च सम्मान अर्पण गर्न चाहन्छु। जय होस्।
ताली बजाऊ है, अनि हजुरहरूको पालोमा ताली बज्छ है। जय हो जय हो। यहाँहरूको नाम पो छुट्यो कि भन्ने पिर छ, धेरैको नाम छुट्ला जस्तो पिर लाग्छ, नछुटाउनुलाई यो पुण्य कार्यमा। धन सबैसँग थाहा छ, लक्ष्मी माताको कृपा अथाह बर्सेका छन् यो नारायणपुरवासीले, मलाई थाहा छ। तर मन चाहिँ कतिको रहेछ भन्ने कुरो देखिँदैछ है मेरा भगवान। जय हो जय हो जय, राधे राधे।
चिन्ता नगर्नुहोस् दाइ, आज राति भव्य दान आउनेवाला छ। माताहरूले आज राति दिने हो भन्नुभएको छ बेलुकाको समयमा।
हो
ऐतिहासिक दान आउनेवाला छ। ए ढुक्कै हो, फिक्सै हो, भावुक भएर दिनुहुने होला।
आज 5वटा गाँठो खुले जस्तो छ सुर्के थैलीको है।
5वटा खुल्यो।
मैले भनिरहेको छु नि, 7वटासम्म पार्नु भएको छ भने यो जुनीमा खुल्छ, 8वटा गाँठो पार्नु भएको छ भने यो जुनीमा खुल्दैन, त्यो पोको बुन्दो र मेरा भगवान। त्यसैले सबैले यो पुण्य
आदरणीय सम्पूर्ण भक्तजनप्रति यो मेरो आग्रह मात्रै नभएर सर्वेश्वरी देवी भगवतीको आग्रह हो। हामी सबैकी आमा हुनुहुन्छ, आमा रोइरहनु भएको छ। आमाको मुखमा होला हो होइन, त्यो पनि 50,000 होला, त्यो पनि होइन। 50,025 बराबरको 86 बोरा 87 बोरा अर्थात् 87 बोरा, 87 बोरा सिमेन्ट प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। जय जय हो, जय जय हो। 50,025।
ठाना उसैले दिएको दाना हेर जल भनेर ठाना, उसैले दिएको दाना हेर जल भनेर ठाना।
हाम्रा समितिज्यूहरूलाई यो मेरो आग्रह, हाम्रो 50,000 भन्दा माथि दान गर्नुहुने दानवीरदाताहरूलाई हजुरहरूले यज्ञ मण्डपमा गएर त्यहाँ पूजा गराएर त्यहाँ घुमाएर हाम्रो खैँजडी ग्रुप थियो भन्नुहुन्थ्यो मलाई, गुरुले मञ्चबाटै हाम्रो अपमान गर्यो भन्ने नबुझिबक्सेला। खैँजडी ग्रुप थियो, खैँजडी ग्रुपले उहाँहरूलाई घुमाएर हुन त
वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
नृत्य गर्नुभयो, अत्यन्तै सुमधुर नृत्य, अति मिठो बाँसुरीको धुन सुनौ सुनौ लाग्ने, सम्पूर्ण चराचुरुङ्गी आइराखेका छन् बाँसुरी धुन सुनेर। त कति राम्रो। अनि हे राम गच्छन् नभई आफू गयो भने अलिकति मान्छेले बोल्दै बोलेको छैन भने त्यो आनन्द लागिरहेको हुन्छ। भजनै बजाएको छैन भने पनि नाच्न मन लाग्छ, अत्यन्तै आफू भाव विह्वल भइसकेपछि। अहो बाबु कृष्ण बलराम, अब तिमी खाना खानु पर्यो बाबु, तिमी भोकाए होला भनेर श्रीकृष्णचन्द्र परमात्मालाई बोलाइयो। अह श्रीकृष्णचन्द्र परमात्मा अचम्म भइसक्यो, उनीहरू भयभीत भइसकेका थिए, यसमा के शक्ति छ त्यस्तो भनेर। समय बित्दै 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 गयो हो। अनि श्रीकृष्ण परमात्माले आज नन्द बाबाको घर त्यहाँ रूप ढाल्नुभयो। त्यो आए वृन्दावन। जति बेला कति बेला मुरली बजिराखेको छ, कति बेला धुन बजिराखेको छ, अन्त भने त्यस्तो पवित्र ठाउँ वृन्दावनको एक अर्थ छ क्या फेरि। वृन्दा भनेको तुलसीलाई वृन्दा भनिन्छ है। वृन्दा भनेको तुलसी, वन भनेको वन। त्यो तुलसीको क्षेत्र भएको हुनाले त्यो क्षेत्रलाई वृन्दावन राखियो। त्यसरी भयो। सबैको हो, पक्कै हो, साँच्चै हो नि है। लौ जय होस्। यसरी श्रीकृष्णचन्द्र परमात्माको अत्यन्तै पवित्र प्रिय पत्र तुलसी पत्र है। यसरी जीवन र जगतलाई धन्य बनाउनको लागि सत्कर्म गर्न कहिले पनि छोड्नु हुँदैन। अब ब्रजवासी हाम्रा सहयोगी हो, तिनीहरूलाई खुसी बनाउनु पर्छ भनेर ब्रजवासीलाई खुसी बनाउनको लागि तयारी हुँदै हुनुहुन्छ। उता ठुलो भएपछि बच्चापाल बाछा चराउने भनेर श्रीकृष्णचन्द्र परमात्मा म त अलि ठुलो भएँ नि, अब त बाछा चराउन सक्छु भनेर त्यो सानो 5-6 वर्षको बालक बाछा चराउन सक्छु नि मैले भन्न थालेँ। अनि भन्छन् बाछा चराउन भएँ, म त बाछा चराउन जान्छु भन्छन्। कहिले ससाना पाठाहरू देख्यो भने पाठा चराउन लाए जस्तो गर्छन् ससाना बाबुहरूले, कति राम्रो देख्दाखेरि। श्रीकृष्णचन्द्र परमात्मा त्यसै गरी बक्सिन्छ। अनि बाछा चराउन गएको बेलामा अब म त जान्छु है आमा, मलाई बाछा चराउने काम लगाइदिनुहोस् भनेर कहाँ खोला जाने के गर्ने, जताततै खोलै खोला हुन्छन्। पहाडतिर माथि डाँडाबाट लौ गाई चराउन जाउँ अरे भनेर शनिबार आउँदा सर र तलतिर झऱ्यो, नदीमा गएर पौडी खेलेर आउँथ्यो नि, हो त्यस्तै। अब गाई बाख्रा चरायो, चराइसकेपछि दिउँसोतिर ठ्याक्क 2 बजे 3 बजेतिर मन्द मध्यम घाम लागेको हुन्छ, अति चर्को भइराखेको हुन्छ, गर्मी भयो जाउँ नुहाउन जाउँ भनेर नदीमा गएर हाम फाल्छन् नि, त्यो रहरमा पौडी खेल्छन्। त्यस्तै श्रीकृष्णचन्द्र परमात्मा र बलरामलाई लिएर आज यमुनाको किनारमा गएर अब यहीँ नुहाउनु पर्छ भनेर नुहाउनको निम्ति जानुभएको थियो। श्रीकृष्णचन्द्र परमात्माले नुहाइराखेको बेलामा कृष्ण परमात्मालाई टोक्छु भनेर यसरी चुच्चोले छोप्न थालेको थियो। कृष्ण परमात्माले अहो यो त मामा कंसले पठाएको भनेर त्यसको चुच्चोमा तलपट्ट आफ्नो दुईटा खुट्टा र माथिपट्टि दुईवटा हात बनाएर त्यसको चुच्चो यति फटकार्नु भयो कि त्यो चुच्चो फटकारेको थियो, त्यहीँनिर त्यो बकासुर गोविन्दाय नमो नमः त्यसरी मरिहाल्यो। हेर्नुहोस् त कृष्ण